ल सुरु गरेँ है। हामी हाइब्रिड सेक्युरिटिजवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ। मैले हिजो 8 नम्बरसम्मको क्वेसन डिस्कस गराइदिएको छु। बिचबाट डिस्कस सुरु गरेका थियौँ र केही क्वेसन चाहिँ तिमीलाई गर है भनेको थिएँ मैले, र आजको डिस्कसन चाहिँ मैले 11 नम्बरको क्वेसनबाट गराउँछु। एकैछिन हेरौँ है। र 15 मार्क्समा 30 मार्क्समा केस एनालाइसिस आउँदाखेरि यस्तै क्वेसन आउने हो है, यस्तै अरू यहीसँग रिलेटेड क्वेसन आउँछ, त्यही भएर अलिकति ध्यान दिनु। हेर त क्वेसनले के भन्दैछ, Shikhar company has been growing rapidly for last few years है, केही वर्षदेखि ग्रो हुँदैछ कम्पनी भन्न खोजेको। अनि Shikhar company is planning to raise rupees 10 million or 1 crore to finance its expected sales growth through convertible bond भनेर भन्दैछ। भनेको कम्पनीलाई आज 10 मिलियनको जरुरत परिरहेको छ भनेको हो क्या। यही कम्पनीलाई मार्केटमा जुन आफ्नो कम्पनीलाई ग्रो गराउन लागिरहेको छ, त्यो ग्रो गर्नको लागि अरू ग्रोथलाई फाइनान्स गर्न चाहिँ 10 मिलियनको जरुरत पर्दैछ भनेर भन्यो। त्यो भनेको मतलब रिक्वायर्ड फन्ड भनेर दिइरहेको, यहाँनिर लेख रिक्वायर्ड फन्ड है, required fund is equal to rupees 10 million भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर रुपिज 10 मिलियन भनेर लेखिराख्नु है। अनि अर्कोमा हेर त फेरि क्वेसनले त्योभन्दा पछाडि के भन्दैछ, the convertible will pay 8% interest will be convertible into 4 shares of a common stock for each rupees 1000 bond भनेर दिएको छ। सबै इन्फर्मेसन यही लाइनमा दिएको छ है। हेर त, the convertible will pay 8% interest भनेको छ क्या। त्यो भनेको मतलब आज कन्भर्टिबल बोन्ड इस्यु गरिरहेको हो नि त, हो त्यो बोन्डमा चाहिँ 8% कुपन पेमेन्ट गर्नुपर्छ भनेर क्वेसनले प्रोभाइड गरेको। त्यसो भए यहाँनिर कुपन रेट भनेर लेख, यसलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने, C is equal to 8% भनेर दियो। And then will be convertible into 4 shares of common stock. आज तिमीसँग एउटा बोन्ड छ भने त्यो बोन्ड पछि चाहिँ चारवटा सेयर्समा कन्भर्ट गर्न मिल्छ भनेको त्यसलाई हामी कन्भर्जन रेसियो भनेर भन्छौँ। यहाँनिर कन्भर्जन रेसियो भनेर लेखिहाल है, कन्भर्जन रेसियो भनेर लेख। यसलाई डिनोट गर्दाखेरि सिआरले डिनोट गर्ने हो, CR is equal to 4 shares भनेर दिएको छ। ल यसलाई नोट डाउन गर, 4 सेयर्स। एन्ड then त्योभन्दा पछाडिको लाइनमा हेर त फेरि क्वेसनले के भन्दैछ, फर इच 1000 बोन्ड भनेर भनेको छ। त्यो भनेको पार भ्यालु अफ बोन्ड भनेर दिएको, or face value of bond or value of a convertible भनेर दिइरहेको। यहाँनिर भ्यालु अफ अ कन्भर्टिबल भनेर लेखे पनि हुन्छ, फेस भ्यालु भनेर लेखे पनि हुन्छ, त्यो तिम्रो मर्जी है। भ्यालु अफ अ कन्भर्टिबल भनेर लेख, अर फेस भ्यालु भनेर लेख, अर यम भनेर लेख, is equal to rupees 1000 भनेर क्वेसनले प्रोभाइड गर्यो। नोट डाउन गरिहाल्ने 1000। एन्ड then अर्कोमा हेर त, current market price of stock is rupees 200 भनेर दिएको छ। करेन्ट मार्केट प्राइस भनेको छ क्या है, करेन्ट मार्केट प्राइस अनि सेलिङ प्राइस भनेर क्वेसनले प्रोभाइड गर्दैछ भने that is P0 भनेर प्रोभाइड गरिरहेको हुन्छ। P0 is equal to rupees 200 भनेर दियो। ल यहाँनिर नोट डाउन गरिहालौँ यसलाई पनि 200। अनि अर्कोमा हेर त, which is expected to grow at a rate of 10% per year भनेको आज चाहिँ स्टकको प्राइस 200 रुपिज छ, यो वर्षै पछि 10 पर्सेन्टेजले इन्क्रिज हुँदै जान्छ भने हो क्या है। यहाँनिर ग्रोथ रेट भनेर लेख है, ग्रोथ रेटलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गर्ने हो। त्यसपछि GN is equal to 10% भनेर लेखिराख, GN is equal to 10%। And then the company is in 30% tax bracket भनेर दिएको छ, that is the tax rate भनेर क्वेसनले प्रोभाइड गरेको। यहाँनिर ट्याक्स रेट भनेर नोट डाउन गरौँ। यसलाई डिनोट गर्दाखेरि टीले डिनोट गर्ने, T is equal to 30% भनेर दियो। ल लेख। अब Shikhar company's balance sheet is as follow भनेर दिएको छ। त्यो आजको ब्यालेन्स सिट प्रोभाइड गरिरहेको है। आजको ब्यालेन्स सिटमा करेन्ट एसेट्स भनेर दिएको छ 20 मिलियन। अनि अर्कोपट्टि साइडमा टोटल एसेट्स भनेर दियो 20 मिलियन। अर्कोपट्टि साइडमा हेर त करेन्ट लायबिलिटिज, कमन स्टक, मैले हिजो पनि बुझाएको थिएँ यो कमन स्टकमा जहिले पनि पार भ्यालुलाई मात्र लगेर पोस्ट गर्नुपर्छ है, यति काम बुझिराख्ने। अनि अर्कोमा हेर पेड इन क्यापिटल भनेर दिएको छ। पेड इन क्यापिटल भनेको एडिसनल पेड इन क्यापिटल, त्यसमा जहिले पनि एडिसनल अमाउन्टलाई मात्र लगेर पोस्ट गर्नुपर्छ। एन्ड then final one भनेको रिटेन अर्निङ भनेर क्वेसनले प्रोभाइड गरेको छ है। यहाँसम्म I think भयो भन्ने लाग्छ। अब त्यसो भए त्योभन्दा तलको लाइनमा हेर त क्वेसनले के भन्दैछ, ए नम्बरमा ए कन्भर्जन प्राइस क्यालकुलेसन गर भनेर क्वेसनले सोध्दैछ। यहाँनिर कन्भर्जन प्राइस भनेर लेख है, that is CP calculation गर्नको लागि सोधिरहेको छ। फर्मुला थाहा पाउने हो क्या, अनि फर्मुलामा लगेर भ्यालु पोस्ट गरिदिने, क्यालकुलेसन भइहाल्छ है। Conversion price or CP is equal to value of convertible divided by conversion ratio भनेर फर्मुला लेखेको छौ तिमीले। ल गरिदेऊ, CP is equal to value of convertible भनेर लेख है, भ्यालु अफ कन्भर्टिबल।
अनि डिभाइडेड बाई कन्भर्जन रेसियो भनेर गर्ने हो। भ्यालु अफ कन्भर्टिबललाई कन्भर्जन रेसियोले डिभाइड गरिदिने, त्योबाट तिम्रो कन्भर्जन प्राइस भनेर क्यालकुलेसन हुन्छ। मैले कन्भर्जन रेसियोलाई सिआर भनेर लेखिदिएँ। भ्यालु अफ कन्भर्टिबल भनेको पार भ्यालु अफ बोन्ड नै तिम्रो लागि भ्यालु अफ कन्भर्टिबल हो है। अनि डिभाइडेड बाई कन्भर्जन रेसियो भनेको छ, that is the 4 times भनेर दियो, is equal to rupees 250 भनेर क्यालकुलेसन हुने रहेछ। ल, 250 भनेर लेख्ने। यो 250को मतलब बुझिराख्ने है, पछि गएर युज गर्नुपर्ने हुनसक्छ। त्यो 250 भन्नुको मतलब तिमीसँग आज जुन बोन्ड छ त्यो बोन्डलाई सेयर्समा कन्भर्ट गर्न जाँदाखेरि चाहिँ एउटा सेयर्स बराबर 250 रुपिसमा कन्भर्ट गर्न पाउँछौ भन्न खोजेको। तिमीले किनेको होइन है, फेरि त्यहाँनिर पैसा केही पनि तिर्नु पर्दैन, बट तिमी आफूसँग भएको बोन्डलाई सेयर्समा कन्भर्ट गर्न जाँदाखेरि त्यो एउटा सेयर्सको भ्यालु चाहिँ कति पर्ने गरेर तिमीले कन्भर्ट गर्दैछौ, 250 रुपिस पर्ने गरी कन्भर्ट गर्दैछौ भन्न खोजेको हो है। अब अर्कोमा हेर त, बी नम्बरमा number of bonds to be issued to raise required funds भनेर भन्दैछ। भनेको मतलब आज कम्पनीलाई 1 करोडको जरुरत परिरहेको हो क्या है, 10 मिलियनको जरुरत परिरहेको छ हो। त्यो 10 मिलियन रेज गर्नको लागि चाहिँ कतिवटा बोन्ड इस्यु गर्नुपर्छ भनेर क्वेसनले सोध्दैछ। That is required number of bonds भनेर लेख। Required number of bonds is equal to required fund divided by par value or value of bond भनेर गर्ने हो है। रिक्वायर्ड फन्ड अनि divided by value of bond or par value of bond भनेर लेखिराख। मैले यहाँ भ्यालु पर बोन्ड भनेर लेखिदिएँ है। एउटा बोन्डको भ्यालुले डिभाइड गरिदिने, कतिवटा बोन्ड इस्यु गर्नुपर्ने रहेछ भनेर क्यालकुलेसन भइहाल्छ। रिक्वायर्ड फन्ड भनेको मतलब 10 मिलियनको जरुरत परिरहेको, यहाँनिर 10 मिलियन भनेर लेख, अनि divided by value per bond भनेको एउटा बोन्डको भ्यालु 1000 रुपिस हो क्या है। मार्केटमा गएर इस्यु गर्दाखेरि 1000 रुपिसमा इस्यु गर्नुपर्ने हुन्छ। त्यसपछि उसले कतिवटा बोन्ड इस्यु गर्नु पर्यो? 10,000वटा बोन्ड चाहिँ इस्यु गर्नुपर्ने रहेछ। ल लेख, 10,000 बोन्ड है। आज 1 करोड रुपिसलाई फाइनान्स गर्नको लागि कम्पनीले 10,000वटा बोन्ड मार्केटमा गएर इस्यु गर्नुपर्ने हुन्छ। ल, यति क्यालकुलेसन गरिसकेपछि बी नम्बरको काम पनि सकियो। एन्ड then question number सीमा हेर त, क्वेसनले के भन्दैछ? Number of new shares to be issued if all convertibles are converted भनेको मतलब आज कम्पनीले 10,000वटा बोन्ड इस्यु गरिरहेको हो क्या। अब यो सबका सब बोन्डलाई सेयर्समा कन्भर्ट गर्ने हो भने चाहिँ त्यति बेला कतिवटा सेयर्स इस्यु गर्नुपर्छ भनेर सोध्दैछ। यहाँनिर लेखिरहेको required number of shares to be issued भनेर है। Required number of shares to be issued, यो ल्याङ्ग्वेजहरू चाहिँ लेख्नुपर्छ है। Required number of shares to be issued भनेर लेखिरहेको, to be issued for if भनेर लेख न है। फर भन्दा नि if all the bonds are converted भनेर लेख। If all the bonds are converted भनेको सबका सब बोन्डलाई सेयर्समा कन्भर्ट गर्ने हो भने चाहिँ अब त्यो बोन्डलाई कभर गर्नको लागि, म्याचअप गर्नको लागि चाहिँ कतिवटा सेयर्स इस्यु गर्नुपर्छ भनेर सोध्दैछ। त्यसपछि यहाँनिर लेख है, 10,000वटा बोन्ड इस्यु गरे, 10,000वटा बोन्ड छ आज इस्यु गरेको, अनि एउटा बोन्ड हुनेले कतिवटा सेयर्स पर्चेस गर्न पाउँछ अरू कतिवटा सेयर्समा कन्भर्ट गर्न पाउँछ भनेको छ। चारवटा सेयर्स। हेर न, माथि कन्भर्जन रेसियो भनेर तिमीलाई 4 सेयर्स भनेर हामीले माथि लेखेको हो क्या। त्यो भनेको मतलब आज एउटा बोन्ड हुनेले चारवटा सेयर्समा कन्भर्ट गर्न पाउँछ। यसको मतलब 10,000 मल्टिप्लाई 4 गर, that is 40,000 shares भनेर आउँछ। यहाँबाट क्यालकुलेसन भयो 40,000 सेयर्स। ल, यहाँसम्म त केही पनि थिएन, जस्ट ओन्ली फर्मुला युज गर्ने, क्यालकुलेसन गर्ने बाहेक अरू केही पनि थिएन। अब त्योभन्दा पछाडिको काम हो क्या बुझ्नुपर्ने र अलिकति ध्यान दिनुपर्ने भनेको। हेर त, डी नम्बरमा के भन्दैछ? Balance sheet of Shikhar company before and after conversion। ल हेर, ब्यालेन्स सिट प्रिपेयर गर बिफोर र आफ्टर कन्भर्जन भनेर क्वेसनले सोध्दैछ। भनेको मतलब कन्भर्ट हुनुभन्दा अगाडि र कन्भर्ट हुनुभन्दा पछाडि, अरू कम्पनीले जुन त्यो कन्भर्टिबल बोन्ड छ, त्यो कन्भर्टिबल बोन्ड इस्यु गरिसकेपछिको ब्यालेन्स सिट प्रिपेयर गर भनेर क्वेसनले सोधेको छ। अब हिजोको जस्तै यो स्टेप बाई स्टेप गर ल, वान बाई वान गर्दै जाऊ, एकैचोटि नगर अहिलेको लागि चाहिँ। यहाँनिर डी नम्बर भनेर लेख, अनि ब्यालेन्स सिट बिफोर कन्भर्जन भनेर लेख। ब्यालेन्स सिट बिफोर कन्भर्जन भनेको बोन्डलाई सेयर्समा कन्भर्ट गर्नुभन्दा अगाडिको ब्यालेन्स सिट भन्न खोजेको हो क्या। ब्यालेन्स सिट बिफोर कन्भर्जन भनेर लेखिराख, बिफोर कन्भर्जन भनेर गर है। बोन्डलाई सेयर्समा कन्भर्ट गर्नुभन्दा अगाडिको ब्यालेन्स सिट, अर कम्पनीले मार्केटमा गएर कन्भर्टिबल बोन्ड इस्यु गरिसकेपछिको ब्यालेन्स सिट प्रिपेयर गर भनेको हो क्या क्वेसनले है। त्यसो भए ब्यालेन्स सिट बिफोर कन्भर्जन भनेर लेख। कन्भर्टिबल बोन्ड चाहिँ इस्यु भइसक्यो, बट त्यो बोन्ड सेयर्समा चेन्ज भइसकेको छैन भन्न खोजेको हो क्या यो केसमा है। त्यसो भए यहाँनिर बिफोर कन्भर्जन अलिकति मिलाएँ है मैले, ब्यालेन्स सिट बिफोर कन्भर्जन त्यहाँ स्पेलिङ मिलाएको, अरू केही गरेको छैन। ल अब त्यसो भए यहाँनिर पहिला सुरु एसेट्स भनेर लेख है, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेख, लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख्ने, लायबिलिटिज एन्ड इक्विटी। अब कम्पनीले मार्केटमा गएर अहिले बोन्ड इस्यु गरिरहेको हो क्या, कन्भर्टिबल बोन्ड इस्यु गरेको, त्यो बोन्डले इम्प्याक्ट गर्ने भनेको लायबिलिटिज एन्ड इक्विटी साइडमा गएर इम्प्याक्ट पाइरहेको हुन्छ। त्यसो भए यहाँनिर करेन्ट लायबिलिटिज भनेर दिएको छ हेर त, 20 लाख्स भनेर अहिले प्रोभाइड गरेको रहेछ, यो 20 लाख जस्ताको त्यस्तै। अब आज कम्पनीले कन्भर्टिबल बोन्ड इस्यु गरेको हो क्या, त्यो बोन्ड इस्यु गर्ने बित्तिकै कम्पनीको कहाँ गएर इम्प्याक्ट पार्छ, त्यसले डिभेन्चरमा गएर इम्प्याक्ट पार्छ र बोन्डमा गएर इम्प्याक्ट पार्छ। यहाँनिर डिभेन्चर भनेर लेखे पनि हुन्छ, बोन्ड भनेर लेखे पनि हुन्छ। त्यसो भए कति बराबरको आज कम्पनीले बोन्ड इस्यु गर्दैछ, 1 करोड्स बराबरको, अर 1 करोड्स हो अर 10 लाख्स हो, हेर त माथि त 1 करोड्स प्रोभाइड गरेको छ। ओके, यहाँनिर 1 करोड्स भनेर लेखिदियो, 1 को पछाडि 7वटा zero, okay, 3 4 5 6 7। Okay, debenture is equal to त्यहाँनिर 1 करोड्स भनेर दिएको छ है, अलिकति ध्यान दिनु, 1 करोड्स भनेर लेखिदियो। अब फेरि अर्कोमा हेर, कमन स्टक भनेर दिएको छ। आज सेयर्समा केही पनि इम्प्याक्ट गर्नेवाला छैन है, because त्यहाँनिर कम्पनीले बोन्ड इस्यु गरिरहेको नि त, आज सेयर्समा केही पनि असर गर्दैन। त्यसो भए यहाँनिर कमन स्टकको कमन स्टक भनेर लेखिराख, यो जस्ताको त्यस्तै कमन स्टकमा यसमा पनि 1 करोड प्रोभाइड गरेको छ, यहाँनिर 1 अनि त्यसपछि 7वटा जिरो लेखिदेऊ न है, ल भयो भन्ने लाग्छ। अर्कोमा पेड इन क्यापिटल भनेर दिएको छ, त्यो भनेको एडिसनल पेड इन क्यापिटल हो है। पेड इन क्यापिटल भनेर 20 लाख्स प्रोभाइड गरेको छ, यहाँनिर 20 लाख्स भनेर लेखिराख। ओके, एन्ड फाइनल वान भनेको रिटेन अर्निङ भनेर क्वेसनले प्रोभाइड गरियो, रिटेन अर्निङ भनेर लेखिदिराख, that is 60 lakhs भनेर दिएको रहेछ। ल यहाँसम्म 60 लाख्स भनेर लेखिदिने। I think यहाँसम्म केही पनि प्रब्लम छैन है, केही गरेकै छैन क्या, जस्ट ओन्ली क्वेसनले जे जे भ्यालु जे जे अमाउन्ट क्वेसनले प्रोभाइड गरेको त्यही अमाउन्टलाई यहाँ ल्याएर पोस्ट गर्ने बाहेक अरू केही पनि काम नै गरेको छैनौँ। अब फेरि अर्कोमा हेर त, यतापट्टि एसेट्सपट्टि सिधै एसेट्स लगेर पोस्ट गर। अहिलेको करेन्ट एसेट्स हेर त, अर एक्जिस्टिङ एसेट्स भनेर त्यहाँनिर 20 lakhs or sorry 20 million भनेर प्रोभाइड गरेको छ। 20को पछाडि 6वटा जिरो हो क्या है, 20 मिलियन भनेर लेखिराख। र अनि फेरि एडिसनल एसेट्स भनेर लेख। कम्पनीले नयाँ बोन्ड इस्यु गरिरहेको छ है, नयाँ बोन्ड इस्यु गर्दैछ भन्नुको मतलब त्यो नयाँ पैसा फेरि कम्पनीमै आउने हो नि त। त्यसो भए यहाँनिर लेखिराख एडिसनल एसेट्स भनेर। एडिसनल एसेट्समा कति 1 करोड छ भन्ने लाग्छ है। माथिको हेर न, त्यहाँनिर 1 करोड रेज गर्न लागिरहेको छ, 10 मिलियन रेज गर्न लागिरहेको, यहाँनिर लगेर लेखिदियो 10 मिलियन भनेर। ल यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ, कति आउने रहेछ लेखिदिनु है। यतापट्टि एसेट्सपट्टि साइडमा 30 मिलियन आउँछ भन्ने लाग्यो, यहाँनिर लगेर पोस्ट गरिदियो 30 मिलियन। अनि लायबिलिटिज एन्ड इक्विटीपट्टि साइडमा एड गरेर त सबलाई आउँछ भन्ने लाग्छ है। माथिको 20 लाख्स भनेर छ, अनि अर्कोमा 1 करोड्स भनेर छ, फेरि अर्कोमा 1 करोड्स, ओके, अनि प्लस फेरि अर्कोमा 20 लाख्स प्लस अर्कोमा अगेन 60 लाख्स भनेर छ। यो गर्दाखेरि 30 मिलियन भनेर क्यालकुलेसन हुन्छ। ल यति काम गर्ने हो, अरू केही पनि थिएन है। यसमा जस्ट ओन्ली तिमीले अहिले लगेर पोस्ट गर्ने भनेको डिभेन्चरलाई मात्र लगेर पोस्ट गर्ने हो क्या, एडिसनल अमाउन्ट भनेको, because यहाँनिर कम्पनीले बोन्ड इस्यु गरिरहेको नि त, आज कन्भर्टिबल बोन्ड इस्यु गरेको छ। त्यो कन्भर्टिबल बोन्ड भन्नुको मतलब डिभेन्चर इस्यु गरिरहेको अरू बोन्ड इस्यु गरिरहेको, त्यही भएर एडिसनल एउटा बोन्ड मात्र थपिदिने, अरू काम केही पनि गर्नु परेन। यति काम गरिसकेपछि यो बिफोर कन्भर्जनको काम चाहिँ सकिन्छ। अब मेन काम बुझ्नुपर्ने आफ्टर कन्भर्जन हो क्या है। भनेको कम्पनीले आज जुन बोन्ड इस्यु गरेको छ त्यो बोन्डलाई सेयर्समा कन्भर्ट गर्न जाने बेलामा चाहिँ अरू सेयर्समा कन्भर्ट गरिसकेपछि चाहिँ ब्यालेन्स सिट कस्तो हुन्छ भनेर प्रिपेयर गर्नुपर्नेछ। त्यसको लागि फेरि यहाँनिर लेखिरहेको ब्यालेन्स सिट आफ्टर कन्भर्जन भनेर है, यहाँनिर ब्यालेन्स सिट आफ्टर कन्भर्जन भनेर लेखिरहेको, ब्यालेन्स सिट आफ्टर कन्भर्जन भनेर लेख। तिमीले माथि नै ब्यालेन्स सिटमा एकापट्टि बिफोर अर्को कोलुममा आफ्टर गरेर अमाउन्ट लेखे पनि हुन्छ है। मैले चाहिँ यहाँ छुट्टा छुट्टै बनाइदिएको हो। ब्यालेन्स सिट आफ्टर कन्भर्जन भनेर लेखिरहेको भनेको मतलब त्यहाँनिर अमाउन्टवाला कोलुम हामीले माथि एउटा मात्र बनाएको छौँ नि त, अमाउन्टवाला कोलुम दुईवटा बनाएर एउटामा बिफोर अर्कोमा आफ्टर लेखेर गरे पनि हुन्छ क्या, त्यही टेबलमै सकिन्छ। मैले चाहिँ यहाँ छुट्टा छुट्टै गरिदिएँ, केही फरक पर्दैन, अलिकति टाइम कन्ज्युमिङ मात्र हो है। अब यहाँनिर एकापट्टि एसेट्स भनेर लेखिरहेको, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिरहेको, यो काम तिम्रो हो, लेखिहाल्छौ है। अब यहाँनिर बुझ्नु पर्यो आज करेन्ट लायबिलिटिज कति छ, जस्ताको त्यस्तै करेन्ट लायबिलिटिज 20 लाख भनेर दिएको छ। यो 20 लाक्सलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो, यसलाई छुन पाइएन है। अब ध्यान दिने, कन्भर्ट भइसकेपछिको ब्यालेन्स सिट प्रिपेयर गर्न गइरहेको हो क्या, भनेको भएको जति सबै बोन्ड सेयर्समा कन्भर्ट भइसक्यो। अब सेयर्समा कन्भर्ट भइसक्यो भने यहाँनिर अघि डिभेन्चर भनेर कति थियो बिफोरमा हेर त, 1 करोड भनेर थियो। अब त्यो 1 करोड लगेर यहाँ पोस्ट गर्न पाइँदैन है। हिजोको केसमा वारेन्टवाला केस थियो, वारेन्टवाला केसमा हामीले यहाँ 1 करोड भनेर पनि लगेर पोस्ट गर्थ्यौँ क्या, if warrant issue भइरहेको छ भने। बट यो कन्भर्टिबलवाला केस हो, भएको जति सबका सब बोन्ड सबै सेयर्समा कन्भर्ट भइसक्यो भने बोन्डमा केही पनि भ्यालु हुँदैन, त्यही भएर यहाँ ड्यास भनेर गर्ने। मैले हिजो यो कन्सेप्ट पनि बुझाएको थिएँ क्या, if convertible आयो भने चाहिँ यस्तो गर्नुपर्छ है भनेर। यति हो बुझ्नुपर्ने काम भनेको। अघि माथि डिभेन्चर थियो, बट अहिले डिभेन्चर लगेर पोस्ट गर्न पाइँदैन, because भएभरको सबका सब बोन्ड जति सेयर्समा कन्भर्ट भइसक्यो, त्यही भएर यहाँ डिभेन्चरमा ड्यास भनेर गर्ने। अब अर्कोमा कमन स्टक भनेर छ, यहाँनिर कमन स्टक लेख। कमन स्टकमा at the rate of ₹100। Common स्टकमा जहिले पनि पार भ्यालुलाई मात्र लगेर पोस्ट गर्ने हो है, ध्यान दिनु पर्यो। अब कमन स्टकमा लगेर पोस्ट गर्नको लागि चाहिँ यहाँनिर तिमीले वर्किङ नोट भनेर प्रिपेयर गरिराख कमन स्टकबाट चाहिँ है। वर्किङ नोट लेख। हेर त, कम्पनीसँग अहिलेको एक्जिस्टिङ नम्बर अफ सेयर्स कति छ है, पहिला सुरु यो पनि क्यालकुलेसन गरिराखौँ, पछि युज गर्नुपर्ने पनि हुनसक्छ। एक्जिस्टिङ नम्बर अफ सेयर्स भनेर लेखिराख, भनेको अहिले चाहिँ कम्पनीको कतिवटा सेयर्स मार्केटमा एक्सर्साइज भइरहेको छ, अरू चलिरहेको छ, मार्केटमा कारोबार भइरहेको छ भन्न खोजेको हो है। एक्जिस्टिङ नम्बर अफ सेयर्स भन्नुको मतलब यहाँनिर total value of common stock भनेर लेख है, total value of common stock भनेर गर, अनि डिभाइडेड बाई एउटा सेयरको भ्यालु, त्यो भनेको par value of common stock भन्न खोजेको है, पार भ्यालु अफ सियर्स भनेर लेख्ने। ल, यति गरिसकेपछि आज कम्पनीमा कतिवटा सेयर्स रहेछ कम्पनीको भनेर क्यालकुलेसन हुन्छ क्या। Total value of common stock भनेको हेर त, आज कमन स्टकमा कति रुपिज भ्यालु छ, त्यहाँनिर 1 करोड्स भनेर दिएको छ, 1 करोड्स भनेर लेखिरहेको 1 0 अनि फेरि पछाडि छवटा जिरो, त्यो भनेको 10 मिलियन भन्न खोजेको, अनि डिभाइडेड बाई एउटा सेयरको भ्यालु 100 हो क्या है। त्योबाट कति आउनेवाला छ, I think 1 lakhs भनेर क्यालकुलेसन हुन्छ। ल, यसमा लगेर पोस्ट गरिदियो, 1 0 अनि 0 0 0, फेरि पछाडि एउटा जिरो। ल, यति गरिसकेपछि आज कम्पनीको 1 लाखवटा सेयर्स मार्केटमा चलिरहेको छ। अब फेरि भएभरको बोन्ड सबका सबलाई सेयर्समा चेन्ज गर्ने हो भने एडिसनल नम्बर अफ सेयर्स कतिवटा इस्यु गर्नुपर्ने थियो, अघि भर्खर बी नम्बरमा अरू सी नम्बरमा तिमीले क्यालकुलेसन गरेको छौ, 40,000वटा नयाँ सेयर्स इस्यु गर्नुपर्छ है भनेर, त्यसलाई लगेर एड गरिदिने, total new number of shares भनेर लेख है, total number of new shares भनेर लेख, टोटल नम्बर अफ सेयर्स लेखे हुन्छ है, total number of shares after conversion भनेर लेखिरहेको, भनेको मतलब कन्भर्ट भइसकेपछि चाहिँ अब कतिवटा सेयर्स हुनेवाला छ, 1 लाखवटा सेयर्स थियो, त्यहाँ गएर 40,000वटा सेयर्स फेरि एडिसन हुने हो क्या, त्यो भनेको 1 लाख प्लस 40,000 भनेर लेख, that is 1,40,000 shares भनेर क्यालकुलेसन हुन्छ। 1,40,000वटा सेयर्स चाहिँ अब मार्केटमा चल्छ। यति काम बुझिराख्ने है। बिफोर कन्भर्जन 1 लाखवटा सेयर्स दियो, अब त्यो भएभरको बोन्ड सबका सब बोन्डलाई सेयर्समा चेन्ज गर्ने हो भने मार्केटमा 1,40,000वटा सेयर्स हुन्छ। अब बल्ल गएर हिजोको जस्तै यहाँनिर 1,40,000वटा सेयर्स छ, अरू नयाँ इस्यु गरिरहेको छ 40,000वटा सेयर्स, नयाँलाई मात्र कन्सिडर गरेर गर्दा पनि हुन्छ, केही फरक पर्दैन। ल, यहाँनिर 40,000वटा सेयर्स छ, यहाँनिर ध्यान दिने ल, 40,000वटा सेयर्स छ। यो 40,000वटा सेयर्सले कम्पनीलाई टोटलमा भ्यालु कति दिइरहेको छ ध्यान दिने। त्यहाँनिर एउटा मार्केट प्राइस 200 रुपिज भनेर दिएको छ, अर्को तिमीलाई त्यहाँ कन्भर्जन प्राइस 250 रुपिज भनेर छ। हामीले यो केसमा कन्सिडर गर्नुपर्ने प्राइस भनेको कन्भर्जन प्राइस हो है। हिजो हामीले एक्सर्साइज प्राइसलाई हेरेको थियौँ है, मार्केट प्राइसलाई हेरेर त्यहाँनिर तिमीले कमन स्टकमा कति लगेर पोस्ट गर्ने अनि एडिसनल पेड इन क्यापिटलमा लगेर कति पोस्ट गर्ने भनेर कन्सिडर गर्न पाउँदैन। मार्केट भ्यालुलाई हेर्ने नै होइन है, यो कन्भर्ट गर्ने बेलाको भ्यालुलाई हेर्ने हो क्या, because यो कन्भर्टिबलको केस हो। हिजो हामीले एक्सर्साइज प्राइसलाई हेरेको थियौँ, because त्यो एक्सर्साइज गर्नेवाला केस थियो अरू वारेन्टको बेसिसमा सेयर्स किन्नेवाला केस थियो क्या। त्यही भएर यो केसमा पनि तिमीले 250 रुपिज भनेर जुन तिमीले माथि कन्भर्जन प्राइस क्यालकुलेसन गरेको छौ, हो त्यो कन्भर्जन प्राइसलाई चाहिँ कन्सिडर गरेर अनि बल्ल कमन स्टकमा कति लगेर पोस्ट गर्ने, एडिसनल पेड इन क्यापिटलमा कति लगेर पोस्ट गर्ने कन्सिडर गर्नुपर्छ। त्यो मार्केटमा भएको 200 रुपिजलाई हेर्न पाइँदैन है, ध्यान दिने। ल, अब यो मध्येको 100 रुपिज जहिले पनि यो पार भ्यालु लगेर तिमीले कमन स्टकमा पोस्ट गर्ने हो है। रुपिज 100लाई लगेर पोस्ट गर्नुपर्छ, मल्टिप्लाई 40,000। ल, यो कहाँ गएर पोस्ट गर्ने आइटम भयो? कमन स्टकमा। र 250 रुपिजको भ्यालुवाला सेयर्स है, त्यसको कमन स्टकमा गएर चाहिँ 100 रुपिज पोस्ट हुन्छ भने बाँकी भएको एडिसनल भ्यालु भनेको 150 रुपिज छ नि, हो यो 150 रुपिज चाहिँ तिमीले एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर लेखिराख एडिसनल पेड इन क्यापिटल। यति यो वर्किङ नोट चाहिँ बुझिदिनुपर्छ है, एडिसनल पेड इन क्यापिटल भनेर लेखिराख। त्यो मार्केट प्राइसलाई हेर्न पाइँदैन है, तिमीले त्यो मार्केट प्राइसलाई हेरेर गर्न सक्छौ फेरि, त्यही भएर नझुक्किने त्यहाँनिर। यो कन्भर्ट गर्न गइरहेको वाला केस हो। कन्भर्ट गर्न गइरहेको हो भने कन्भर्टिबल प्राइसलाई हेरेर चाहिँ बल्ल तिमीले यहाँनिर कमन स्टकमा कति र एडिसनल पेड इन क्यापिटलमा कति लगेर पोस्ट गर्ने भन्ने कुरा चाहिँ कन्सिडर गर्नुपर्छ। ल, अब त्यसो भए यहाँ माथिको मैले ट्रिटमेन्ट सुरु गरेँ। हेर त, कमन स्टकमा पुगेका थियौँ है। कमन स्टकमा at the rate of rupees 100 है। अनि आजको कमन स्टक कति छ हेर त, 1 करोड 10 मिलियन भनेर दिएको थियो। मैले यहाँ तल पनि लेखिदिएँ, 10 मिलियन भनेर लेखिराख। अनि प्लस अब फेरि कमन स्टकमा नयाँ भ्यालु कति आयो? 40,000 मल्टिप्लाई 100 भनेर आएको हो क्या। वर्किङ नोटको भ्यालुलाई माथि लगेर पोस्ट गरिदिने है। त्यो 40,000 मल्टिप्लाई 100 गर्दाखेरि 40,000 यो जस्ताको त्यस्तै 40,000 गर, अनि 100को पछाडि दुईवटा जिरो लेखिदेऊ न है। यो गर्दाखेरि कति 40 लाख समथिङ यस्तै कति क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गर है। 40,000 मल्टिप्लाई 100 गर, त्यो गर्दाखेरि ओके 40 million, sorry 4 million calculation हुन्छ, अरू 40 लाख क्यालकुलेसन हुन्छ। यो जिरो जिरो धेरै भएर त्यो झुक्किन सक्छौ, हेर ल यसो मिलाएर। अनि यो टोटल गर्दाखेरि कति आएर त 1 करोड 40 लाख आयो भन्ने लाग्छ। ल लेखिदियो 1 करोड 40 लाख है। यसलाई टोटललाई उतापट्टि लगेर पोस्ट गरिदियो 140 अनि 0 0 0 0 0। ल यति लगेर पोस्ट गरिदिने है त। I think छवटा जिरो भन्ने लाग्छ, 140 ल लेखिदियो है। यति भयो। अब अर्कोमा एडिसनल पेड इन क्यापिटल भनेर छ है। एडिसनल पेड इन क्यापिटल अरू क्वेसनमा चाहिँ तिमीलाई पेड इन क्यापिटल मात्र दिएको छ। यहाँनिर मैले एडिसनल पेड इन क्यापिटल भनेर लेखिदिएँ। ल पेड इन क्यापिटल मात्र लेखे पनि हुन्छ। अहिलेको पेड इन क्यापिटल हेर त क्वेसनमा 20 लाख भनेर दिएको छ। अब फेरि नयाँ पेड इन क्यापिटल पनि आउँछ नि त, हो त्यसलाई पनि लगेर पोस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर यो 20 लाख जस्ताको त्यस्तै हो क्या है। अहिलेको एडिसनल पेड इन क्यापिटल जस्ताको त्यस्तै। अब यसमा लगेर फेरि 40,000 मल्टिप्लाई 150 है, 40,000 मल्टिप्लाई 150 गर्दाखेरि योबाट 60 लाख भनेर क्यालकुलेसन हुने रहेछ। हो यो 60 लाखलाई फेरि लगेर तिमीले यहाँ पोस्ट गर्नुपर्छ है। 60 लाख अर 6 मिलियन भनेर लेख। ल यो गर्दाखेरि टोटल योबाट कति आउँछ, 80 लाख अर 8 मिलियन भनेर क्यालकुलेसन हुन्छ। यो 8 मिलियनलाई यहाँ लगेर पोस्ट गर्ने। एन्ड फाइनली यति गरिसकेपछि अब काम सकियो। रिटेन अर्निङ भनेर लेख। रिटेन अर्निङमा हेर त कति दिएको छ, 6 million or 60 lakhs भनेर दिएको छ। ल यहाँ गएर पोस्ट गरिदियो 6 मिलियन अर 60 लाख। यति गरिसकेपछि एसेट्सपट्टि साइडमा लगेर पोस्ट गर। यही एसेट्समा पुरानो एसेट्स भनेर कति छ, 20 लाख भनेर छ, सरी 20 मिलियन हो है त्यो, 20 मिलियन भनेर दिएको छ अर 2 करोड दिएको छ। अनि एडिसनल एसेट्स भनेर लेख। एडिसनल एसेट्स कतिले इन्क्रिज हुनेवाला छ हेर त। त्यहाँनिर एडिसनल एसेट्स यो केसमा तिमीले त्यो कमन स्टकमा कतिले भ्यालु इन्क्रिज गरेको छौ, 40 लाखले भ्यालु इन्क्रिज गरेको हो नि त है, 40 लाख भनेर लेख। अनि अर्को भनेको additional paid in capital, additional paid in क्यापिटलमा कतिले भ्यालु इन्क्रिज गरेको छौ, 60 लाखले भ्यालु इन्क्रिज गरेको हो नि त। हो त्यो 60 लाखलाई एड गर्ने क्या, 40 लाख प्लस 60 लाख गर्दाखेरि योबाट 1 करोड्स भनेर अर 10 मिलियन भनेर क्यालकुलेसन हुन्छ। यो 10 मिलियन भनेको चाहिँ तिम्रो लागि एडिसनल एसेट्स भनेर हुन्छ। ल यति गरिसकेपछि टोटल यहाँबाट 30 लाख 30 मिलियन 30 मिलियन भनेर क्यालकुलेसन भयो। यति काम गर्ने हो है। हिजो पनि यस्तै पार्ट वारेन्टवाला पार्टमा गरेको थियौँ। वारेन्ट र कन्भर्टिबलमा कहाँनिर चेन्ज हुने रहेछ बुझ्ने है। वारेन्ट थियो भने त्यहाँनिर बिफोर पनि र आफ्टर पनि त्यहाँ डिभेन्चरको भ्यालु जस्ताको त्यस्तै हुन्थ्यो है। बट यो केसमा चाहिँ बिफोर वारेन्टको भ्यालु लगेर पोस्ट गरेको हो भने आफ्टरमा वारेन्टको भ्यालु लगेर पोस्ट गर्न पाइँदैन। भनेको मतलब बिफोरमा बोन्डको भ्यालु लगेर पोस्ट गरेको हो भने आफ्टरमा बोन्डको भ्यालु लगेर पोस्ट गर्न पाइँदैन। ल, यति काम गर्ने है। I think यहाँसम्म भयो। अब त्यसो भए अर्को क्वेसनमा हेर त, ई नम्बरमा क्वेसनले के भन्दैछ? Earning per share before and after the conversion of EBIT is 20% of total assets भनेर भन्दैछ। भनेको अर्निङ पर सेयर क्यालकुलेसन गर भनेको छ, बिफोर पनि आफ्टर पनि है। र अनि if EBIT चाहिँ 20% अफ टोटल एसेट्स हुन्छ भने भनेर भन्दैछ। त्यसपछि अब क्यालकुलेसनतिर लाग्नु पर्यो है। यहाँनिर मैले गिभन इन्फर्मेसन लेखेँ अनि then सुरु गरेँ है त। यो डी नम्बर अरू ई नम्बरमा पुगेको छौँ भन्ने लाग्यो। ई नम्बर लेख भनेको EBIT is equal to क्वेसनले provide गरेको छ 20 percentage of total assets भनेर लेख, 20 percentage of total assets भनेर गइराख्ने है। EBIT is equal to 20 percentage of total assets। अब त्यसो भए यो केसमा है क्यालकुलेसन गर्नको लागि सोधिरहेको EPS is equal to what भनेर सोधिरहेको हो क्या। अब इपिएस क्यालकुलेसन गर्नको लागि हामीलाई फर्मुला थाहा छ नि त, net income divided by total number of shares outstanding भनेर गर्ने हो। Net income divided by N भनेर गर, योबाट इपिएस भनेर क्यालकुलेसन हुन्छ। अब यो इपिएस क्यालकुलेसन गर्नको लागि सबभन्दा पहिला सुरुको काम भनेको नेट इन्कम भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। अब नेट इन्कम क्यालकुलेसन गर्नको लागि है तिमीले टेबल प्रिपेयर गर्ने, त्यहाँनिर 20 percentage of total assets भनेर इबिआइटी दिएको छ। इबिआइटीबाट इन्ट्रेस्टलाई माइनस गर्ने, ट्याक्सलाई माइनस गर्ने, त्योबाट क्यालकुलेसन भइहाल्छ है। यहाँनिर पहिला सुरु पार्टिकुलर्स भनेर लेखिराख अनि तिनवटा कोलुम बनाइदिएँ है मैले। यहाँनिर अहिलेको एक्जिस्टिङ केसलाई पनि सो गरिदिन्छु मैले। एक्जिस्टिङ भनेर लेखिराख, यो भनेको मतलब आजको है, आजको इपिएस कति छ भनेर क्यालकुलेसन गर्न गइरहेको। अनि अर्कोमा बिफोर भनेर लेखिराख, यो भनेको कम्पनीले कन्भर्टिबल बोन्ड इस्यु गरिसकेपछि, र आफ्टर भनेर लेखिरहेको, यो भनेको कन्भर्टिबल बोन्डलाई सेयर्समा चेन्ज गरिसकेपछि भन्न खोजेको। अब पहिला सुरु यहाँनिर इबिआइटी भनेर लेखिराख, इबिआइटीमा है 20 percentage of total assets भनेर दिएको छ, 20% भनेर लेख। त्यसो भए एक्जिस्टिङ अहिलेको भन्न खोजेको हो क्या। अहिलेको लागि हेर त 20 percentage of total assets भनेर अहिले कति प्रोभाइड गरेको छ, यहाँ 20 मिलियन भनेर दिएको छ माथि। अहिलेको भनेको क्वेसनले जुन ब्यालेन्स सिट प्रोभाइड गरेको छ त्यो ब्यालेन्स सिटको बेसिसमा क्यालकुलेसन गर्ने हो है। 0.20 multiply 20 million भनेर दिएको छ। ल 20 मिलियन गर्दाखेरि योबाट कति आउँछ हेर त, 40 0.20 percentage हो नि, हेर त माथि एकैछिन ल, let me scroll up. Okay, total एसेट्सको 20% भनेर दिएको छ है। त्यसो भए क्यालकुलेसन गर्नतिर लाग है। इबिआइटी ओके ठिकै छ। यहाँनिर 20 मिलियनको 20% क्यालकुलेसन गर, that is 40 lakhs भनेर क्यालकुलेसन हुन्छ, अरू 4 मिलियन भनेर क्यालकुलेसन हुन्छ, 4 मिलियन भनेर लेखिदिनु है। यहाँनिर 4 मिलियन भनेर लेखिराख, 4000 अनि 000। ल अब बिफोरवाला केस भनेको कम्पनीले त्यो कन्भर्टिबल बोन्ड इस्यु गरिसकेपछिको केस भन्न खोजेको। इस्यु गरिसकेपछि त्यहाँनिर टोटल एसेट्स 330 मिलियन भनेर भएको छ, अरू 3 करोड्स भनेर भएको छ। त्यसपछि 3000000 multiply 0.20 भनेर गर, त्यो गर्दाखेरि यहाँबाट 6 मिलियन भनेर क्यालकुलेसन हुन्छ, अरू 60 लाख्स भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर लगेर पोस्ट गरिदियो है 6 मिलियन भनेर। अनि आफ्टरवाला केसमा गर्नु पर्यो। आफ्टरवाला केसमा पनि हेर त ब्यालेन्स सिट टोटल एसेट्स कति नै आएको छ, त्यही 30 लाख्स आएको छ। त्यसपछि यसमा पनि लगेर तिमीले कति पोस्ट गर्नुपर्ने हो, जस्ताको त्यस्तै यो 60 लाख्स अर 6 मिलियन लगेर पोस्ट गर्नु पर्यो। I think यो भयो। अब अर्कोमा लेस इन्ट्रेस्ट भनेर गर्नुपर्छ यहाँनिर। अब यहाँबाट बुझ्ने भए लेस इन्ट्रेस्ट भनेर लेखिरहेको, इन्ट्रेस्ट त्यहाँ माथि हेर त इन्ट्रेस्ट भनेर तिमीलाई 8% I think दिएको छ है। माथि नै टपमै क्वेसनले हामीले C is equal to 8% भनेर लेखाएको छ भन्ने लागेको छ है। मैले एकैछिन रुक, फेरि यहाँसम्म आएर मिस्टेक होला है। माथि हेर त C is equal to 8% दिएको छ। ओके, अब त्यसो भए तिमीले डिभेन्चरको अर बोन्डको 8% लगेर पोस्ट गर्नुपर्छ है। यहाँनिर कहाँ लगेर पोस्ट गर्ने, कहाँ लगेर पोस्ट गर्नु नपर्ने यहाँनिर ध्यान दिने। एक्जिस्टिङमा हेर त भनेको अहिलेको ब्यालेन्स सिटमा क्या, अहिलेको ब्यालेन्स सिटमा डिभेन्चरको भ्यालु छ कि छैन? No, there is no debenture क्या। त्यहाँ डिभेन्चरको भ्यालु छैन भने त्यहाँ इन्ट्रेस्ट पनि हुँदैन। जहाँ बोन्ड हुँदैन त्यहाँ इन्ट्रेस्ट हुँदैन है। इन्ट्रेस्ट भनेको डिभेन्चरसँग रिलेटेड हुने हो, बोन्डसँग रिलेटेड हुने हो। त्यसभए अहिलेको ब्यालेन्स सिटमा डिभेन्चर छैन, बोन्ड छैन भने त्यहाँ इन्ट्रेस्ट पनि छैन। अब बिफोरवाला ब्यालेन्स सिट हेर त त्यसमा डिभेन्चर छ क्या, 1 crore is equal to debenture भनेर छ। त्यो 1 करोड्सको 10 मिलियनको 8 पर्सेन्टेज क्यालकुलेसन गर। त्यो गर्दाखेरि 8 लाख्स भनेर क्यालकुलेसन हुन्छ। हो, यो 8 लाख्स, 8 लाख्सलाई चाहिँ यहाँ यो बिफोरवालामा मात्रै माइनस गर्नु पर्यो। अनि फेरि आफ्टरवालामा हेर त, ब्यालेन्स सिट माथि आफ्टर कन्भर्जन तिमीले जुन ब्यालेन्स सिट प्रिपेयर गरेको छौ, त्यसमा केही पनि डिभेन्चर छैन क्या। डिभेन्चर छैन भने त्यसमा के हुन्छ? ड्यास भनेर गर्ने। ल, यति काम बुझ्ने। जहाँ बोन्ड हुन्छ त्यसमा मात्र इन्ट्रेस्ट हुन्छ, जहाँ डिभेन्चर हुन्छ त्यसमा मात्र इन्ट्रेस्ट हुन्छ, जहाँ बोन्ड छैन त्यहाँ डिभेन्चर पनि छैन। अब यति गरिसकेपछि यहाँबाट अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेसन हुन्छ। क्यालकुलेसन गर। That is 40 lakhs भनेर क्यालकुलेसन हुन्छ, यो जस्ताको त्यस्तै। अनि 60 lakhs minus 8 lakhs गर्दाखेरि योबाट 52 लाख्स भनेर क्यालकुलेसन भयो है। हेर त, 52 लाख्स आउँछ भन्ने लाग्छ।
Yes, sir, 52 lakhs.
ल, 52 लाख्स भनेर लेख है। अनि अर्को भनेको यो 60 लाख छ, 60 लाखलाई यो जस्ताको त्यस्तै लगेर पोस्ट गरिदियो, 60 लाख्सलाई जस्ताको त्यस्तै। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेसन भयो है। अब फेरि अर्कोमा ध्यान दिने है। योबाट ट्याक्सलाई माइनस गर्नु पऱ्यो। ट्याक्सलाई माइनस गरिदियो है। ट्याक्स भनेको हेर त कति पर्सेन्टेज माथि क्वेसनले प्रोभाइड गरेको छ। I think 40 percentage दिएको छ भन्ने लाग्छ। लेस ट्याक्स भनेर गर है। ट्याक्सको ठाउँमा 40 पर्सेन्टेज भनेर लेखिरहेको।
30%.
ए, 30 छ। ल, 30 छ भने 30 पर्सेन्टेज भनेर लेख। ल, 40 लाख्सको 30 पर्सेन्टेज क्यालकुलेसन गर। त्यो गर्दाखेरि कति आउँछ है? 40 लाख्सको 30 पर्सेन्टेज क्यालकुलेसन गर्दाखेरि I think 12 lakhs भनेर क्यालकुलेसन भयो। ल, यो 12 लाख्सलाई लगेर यहाँ पोस्ट गर्ने है। यो माइनस गर्ने फिगर हो। अनि फेरि अर्कोमा 52 लाख्स भनेर छ। 52 लाख्सको 30 पर्सेन्टेज क्यालकुलेसन गर। त्यो गर्दाखेरि 15,60,000 आउँछ भन्ने लाग्छ। 15,60,000 भनेर पोस्ट गर। एन्ड नेक्स्ट वान भनेको 60 लाखको फेरि 30 पर्सेन्टेज क्यालकुलेसन गर। त्यो गर्दाखेरि 18 लाख्स भनेर क्यालकुलेसन हुन्छ। ल, यो 18 लाख्सलाई लगेर माइनस गरिदिने। यति गरिसकेपछि यहाँबाट तिम्रो नेट इन्कम भनेर क्यालकुलेसन भइहाल्छ है। गर त, 40 lakhs minus 12 lakhs भनेर गर। यो गर्दाखेरि 28 लाख्स भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर 28 लाख्स भनेर लेखिराख्ने। एन्ड then अर्कोमा 52 lakhs minus 15,60,000 भनेर गर है। त्यो गर्दाखेरि हेर त कति आउँछ? 36,40,000 आउँछ भन्ने लाग्छ। 36,40,000 भनेर लेखिराख। इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गर। ल, भनेको मतलब नेट इन्कम क्यालकुलेसन गर्ने पार्टसम्म भयो भन्ने लाग्यो। अब नेट इन्कम क्यालकुलेसन भइसकेपछि इपिएस क्यालकुलेसन गर्नको लागि सोधेको। इपिएस भनेर लेख। इपिएसको लागि हामीले माथि नै फर्मुला लेखिसकेका छौँ, net income divided by number of shares outstanding। यसको लागि यहाँनिर 28 लाख्स भनेर थियो है। 28 लाख्स अनि डिभाइडेड बाई, हेर त, त्यहाँनिर मैले माथि वर्किङ नोटमा क्यालकुलेसन गरिदिएको छु क्या है। Before right offering, sorry, before convertible bond issue भनेको मतलब कन्भर्टिबल बोन्ड इस्यु गर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 1 लाख थियो भनेर अघि नै क्यालकुलेसन गरेको हो। अनि फेरि अर्कोमा यो बिफोरवाला केस हो है। 36,40,000 भनेर जुन छ, यति बेलासम्म सेयर इस्यु भएकै छैन है, सेयरमा कन्भर्ट भएकै छैन। यसलाई पनि डिभाइडेड बाई 1 लाख भनेर गर्नु पर्यो, because अहिले पनि डिभेन्चरै छ क्या। यो भनेको बिफोरवाला केस हो, अहिलेसम्म डिभेन्चर सेयर्समा चेन्ज भएको छैन। अनि फेरि अर्कोमा गएर चाहिँ यहाँनिर 42 लाख्स भनेर गर्नु पर्यो। अनि डिभाइडेड बाई अब भएभरको डिभेन्चर, भएभरको बोन्ड जति सबै सेयरमा चेन्ज भएर total number of shares outstanding 1,40,000 भनेर भएको छ। डिभाइडेड बाई 1,40,000 भनेर गरिदिने। योबाट इपिएस क्यालकुलेसन हुन्छ। ल, यति काम गर्ने हो, अरू केही पनि थिएन है त। यो क्वेसन I think भयो भन्ने लाग्छ। ल, यो सकियो भने मैले योभन्दा पछाडिको अर्को क्वेसन डिस्कस गराइदिन्छु है। त्यो डिभाइड गरेर आन्सर चाहिँ लेख्नु। ल, यो 14 नम्बरको क्वेसन डिस्कस गराइदिन्छु, हेर है। यो 11को भयो भने 12 र 13 तिमीले गर्न सक्छौ क्या है। सजिलो छ, हिजै प्र्याक्टिस गरिसकेको पार्टहरू छ, अरू त्यस्तो गाह्रो केही पनि सोधेको छैन। ल, अब त्यसभए मैले यो 14 नम्बरको क्वेसन चाहिँ डिस्कस गराइदिन्छु है। यो क्वेसन ब्याङ्कमा पनि यही क्वेसन छ भन्ने लाग्छ। एकचोटि क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्कको क्वेसनहरू पनि हेर्दै गर्नु है। हेर, 14 नम्बरमा क्वेसनले के भन्दैछ। आज यो क्वेसन सक्नुपर्छ, अलिक छिटो जाउँ। ल हेर, A certain 6% convertible bond maturing in 20 years is convertible at the holder's option into 20 shares of a common stock भनेर भन्दैछ। भनेको मतलब कन्भर्टिबल बोन्ड आज कम्पनीले इस्यु गरिरहेको र त्यो कन्भर्टिबल बोन्डमा भनेको बोन्डमा क्या है, त्यो बोन्डमा चाहिँ 6% कुपन दिने प्रमिस गरिरहेको छ भन्न खोजेको। कुपन रेट गर, अनि coupon rate is C is equal to 6% भनेर दिएको छ। यहाँनिर C is equal to 6%। अनि मेच्योरिङ इन 20 इयर्स भनेर दिएको छ। That is maturity भनेर क्वेसनले प्रोभाइड गरेको। मेच्युरिटीलाई डिनोट गर्दाखेरि हामी यानले डिनोट गर्छौँ। त्यसो भए यहाँनिर यान भनेर लेख, मेच्युरिटी गर अनि यान लेख न है, ब्राकेटमा N is equal to 20 years भनेर लेखिराख। एन्ड then अर्कोमा हेर त, is convertible at the holders option into 20 shares भनेर दिएको छ। भनेको आज जुन बोन्ड इस्यु गरेको छ त्यो बोन्ड जो जो इन्भेस्टरसँग आज एउटा बोन्ड छ उनीहरूले चाहिँ 20वटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछ भनेर क्वेसनले प्रोभाइड गरियो है। त्यसो भए त्यहाँनिर N is equal to 20 shares भनेर क्वेसनले प्रोभाइड गरेको छ। त्यो भनेको आज एउटा बोन्ड छ भने पछि त्यो बोन्डलाई सेयर्समा कन्भर्ट गर्दाखेरि 20वटा सेयर्समा कन्भर्ट गर्न सक्छ भनेर दिइरहेको। That is conversion ratio. Conversion ratio is equal to 20 shares भनेर लेखिराख है। Conversion ratio is equal to 20 shares भनेर नोट डाउन गर्नु। एन्ड then अर्कोमा हेर त, the bond is currently trading at rupees 800 भनेर दिएको छ है। आजको प्राइस दिइरहेको हो नि त, आजको प्राइस दिइरहेको छ भने trading price, current price, market price, selling price, whatever क्या, त्यो जेसुकै दिएको होस्, that is P0 क्वेसनले प्रोभाइड गरिरहेको P0 भनेर लेख है। करेन्ट ट्रेडिङ प्राइस भन्न सक्छ, सेलिङ प्राइस भन्न सक्छ, मार्केट प्राइस भन्न सक्छ, त्यो भनेको P0 दिइरहेको। अनि and the stock at rupees 35 per share भनेर, सरी त्यहाँनिर P0 नलेख ल, यहाँनिर हेर, the bond is currently trading at rupees 800 भनेर दिएको छ। आजको बोन्डको भ्यालु चाहिँ दिइरहेको है, यसलाई V0 चाहिँ लेख, त्यो V0 चाहिँ हो। अनि पछाडिको हेर त, and the stock at rupees 35 per share, बल्ल यहाँनिर स्टकको अर सेयरको प्राइस चाहिँ अहिले दिइरहेको है। सेयरको P0 is equal to rupees 35 भनेर दिएको छ। ल यहाँनिर P0 is equal to rupees 35 भनेर लेख। र यो बोन्डको जुन आजको भ्यालु दिइरहेको छ त्यो आजको भ्यालुलाई तिमीले B0 भनेर लेखे पनि हुन्छ है। हामीले बेसिकली बोन्ड भ्यालुएसनको केसमा चाहिँ V0 भनेर लेखिरहेको हुन्थ्यौँ। अब यो हाइब्रिडवाला केसमा चाहिँ हामीले B0 भनेर लेखिरहेको हुन्थ्यौँ। B0 लेखे पनि हुन्छ, V0 लेखे पनि हुन्छ। यहाँनिर रुपिज 800 भनेर लेखिराख है। त्यो एउटा बोन्डको आजको भ्यालु दिएको, अर्को चाहिँ सेयर्सको आजको भ्यालु दिएको हो क्या। त्यही भएर बोन्डको भ्यालुलाई चाहिँ B0 अर V0 लेखिराख, अर्कोमा सेयर्सको प्राइस जुन दिएको छ आजको त्यसलाई चाहिँ P0 भनेर लेखिराख है त। अब त्यसो भए ए नम्बरको क्वेसन हेर, केही पनि छैन क्या, जस्ट ओन्ली फर्मुला युज गर्ने, क्यालकुलेसन गर्ने छ। What is the current yield of the convertible bond भनेर क्वेसनले सोधिरहेको छ। भनेको करेन्ट यिल्ड कति हुन्छ क्यालकुलेसन गर भनेर सोधेको हो है। Current yield is equal to, अब यसको फर्मुला चाहिँ लेखाएको छैन, तिमीले फाइनेन्स ब्याकग्राउन्डबाट आएको भए चाहिँ यो गाह्रो छैन क्या। Current yield is equal to, अब थाहा छैन भने लेखिराख, I divided by V0 गरिसकेपछि योबाट करेन्ट यिल्ड क्यालकुलेसन हुन्थ्यो है। Current yield is equal to I divided by V0 भनेर गर्ने। अब यो I, capital I जुन छ त्यो क्यापिटल I calculation गर्दाखेरि जहिले पनि सीको बेसिसमा क्यालकुलेसन गर्नुपर्छ है भनेको थिएँ। त्यसपछि C percentage of par value भनेर गर्ने हो है। पार भ्यालु र सीको बेसिसमा तिमीले आईको भ्यालु क्यालकुलेसन गर्ने हो क्या। त्यो भनेको सी पर्सेन्टेज भनेको माथि हेर त 6% दिएको छ, that is 0.06 multiply par value भनेको यहाँनिर 1000 भनेर छ, is equal to ल रुपिज 60 भनेर क्यालकुलेसन हुन्छ। यो आईको ठाउँमा तिमीले 60लाई लगेर पोस्ट गर्ने अनि divided by V0 or B0 is equal to rupees 800 भनेर छ। ल 60 डिभाइडेड बाई 800 गर्दाखेरि योबाट I think 7.5% भनेर क्यालकुलेसन हुन्छ, 7.5% भनेर लेख। र अब यो करेन्ट यिल्ड के हो भन्ने कुरा थाहा छैन भने चाहिँ मैले यहाँ थोरै पार्ट भनिदिइहालेँ है। करेन्ट यिल्ड भन्नुको मतलब हेर न, आज तिमीले लगेर बोन्डमा इन्भेस्टमेन्ट गर्यौ क्या। सपोज बोन्डमा इन्भेस्टमेन्ट गर्दाखेरि 800 रुपिज इन्भेस्टमेन्ट गर्यो है, कुनै कम्पनीको बोन्ड किने क्या, सेयर्स किनेको जस्तै आज तिमीले बोन्ड किन्दैछौ, 800 रुपिसमा पर्चेस गर्यौ। कति वर्षको लागि पर्चेस गरेको? 15 वर्षको लागि पर्चेस गरेको। ल 15 वर्ष र 20 वर्ष, माथि 20 वर्ष दिएको रहेछ, मैले यहाँ 20 इयर्स भनेर लेखिदिएँ। अब यहाँनिर हेर त, तिमीले आज जुन सेयर पर्चेस गरेको छौ त्यो सेयर्सलाई अर्को वर्ष पुगिसकेपछि, भनेको आजको एक वर्षमा पुगिसकेपछि त्यो सेयर्स तिमीलाई राख्नै मन लागेन क्या, त्यसलाई बेचिदिने भनेर प्लान गर्यो है। अनि आजको 2 वर्षमा गएर बेचिदिने भनेर प्लान गरे पनि हुनसक्छ, त्यो जुनसुकै वर्षमा गएर पनि क्या, यो बोन्डलाई म 20 वर्ष राख्दिनँ, अब यसलाई सेल गरिदिनु पर्यो भनेर प्लान गर्यो। अब 800मा किनेको सेयर्सलाई 2 वर्षपछि मार्केटमा गएर सेल गर्दाखेरि सपोज 850 रुपिसमा बेच्न पाइरहेको छौ भने यो हेर त, 800मा किनेको अनि 850 रुपिसमा बेचिरहेको छौ भने तिमीले यहाँबाट कति कमाइरहेको छौ? 50 रुपिस अर्न गरिरहेको छौ नि। हो, यसलाई चाहिँ हामी क्यापिटल गेन भनेर भन्ने हो है। यो भनेको क्यापिटल गेन हो। भनेको 800 लगेर इन्भेस्टमेन्ट गरेको, आउने बेलामा कति आयो? 850 आयो नि त। त्यो 50 रुपिस चाहिँ उसको लागि क्यापिटल गेन भनेर हुन्छ। अब कोही इन्भेस्टरले बोन्डमा लगेर इन्भेस्टमेन्ट गरिरहेको भने मैले एक वर्षको सिधा माथि लेखेँ है, इन्ट्रेस्ट कमाइरहेको हुन्छ नि त, अनि 2 वर्षको अन्तिममा पनि इन्ट्रेस्ट कमाइरहेको हुन्छ, वर्षै पछि इन्ट्रेस्ट पनि त कमाउँछ नि। हो, यसरी बोन्डमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि जुन इन्ट्रेस्टको फर्ममा इन्भेस्टरले रिटर्न अर्न गरिरहेको हुन्छ, इन्कम अर्न गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी करेन्ट इन्कम भनेर भन्छौँ अर करेन्ट यिल्ड भनेर भन्छौँ। करेन्ट यिल्ड भन्नुको मतलब इन्भेस्टरले इन्ट्रेस्टबाट चाहिँ कति पर्सेन्टेज रिटर्न कमाइरहेको छ, त्यसलाई चाहिँ हामी करेन्ट यिल्ड भनेर भन्ने हो है। ल, यो कहिलेकाहीँ तिमीलाई सोधिन पनि सक्छ है, त्यही भएर यसमा नसोधे पनि अर्को च्याप्टरमा पनि हामी यस्तै बारेमा डिस्कस गर्छौँ। त्यो फिक्स्ड इन्कम फाइनान्सिङ भनेर छ च्याप्टर नम्बर 6, त्यसमा पनि काम लाग्न सक्छ, त्यही भएर अलिकति बुझिराख्नु। क्यापिटल गेन भन्नुको मतलब यो, करेन्ट यिल्ड भन्नुको मतलब यो भनेर चाहिँ सम्झिराख्ने है, कहिलेकाहीँ सोधिन सक्छ। ल, यो भयो। अब अर्को बी नम्बरको क्वेसनमा हेर त, क्वेसनले के भन्दैछ है, what is the conversion price भनेर सोधिरहेको छ। सिपी क्यालकुलेसन गर्नको लागि सोधेको हो क्या। अब सिपी क्यालकुलेसन गर्नुपर्ने छ भने यहाँनिर CP is equal to value of a convertible divided by conversion ratio भनेर गर्ने हो। सिपी is equal to लेख भ्यालु अफ अ कन्भर्टिबल है, भ्यालु अफ अ कन्भर्टिबल भनेर लेखिराख। भ्यालु अफ अ कन्भर्टिबल भनेको पार भ्यालु अफ बोन्ड अनि डिभाइडेड बाई कन्भर्जन रेसियो भनेर गर्ने हो, that is CR. गर त, भ्यालु अफ अ कन्भर्टिबल भनेको 1000 भनेर छ अनि कन्भर्जन रेसियो भनेको 20 सेयर्स भनेर दिएको थियो। हेर त त्यहाँनिर यो गर्दाखेरि रुपिज 50 भनेर क्यालकुलेसन भयो। ल, रुपिज 50 भनेर गरिदिने। यो बी नम्बरको पनि सकियो। अनि अर्को सी नम्बरको क्वेसन हेर, क्वेसनले के भन्दैछ, what is the conversion ratio भनेर क्वेसनले सोधेको छ। अब कन्भर्जन रेसियो कति हो भनेर भन्छ, माथि नै क्वेसनले दिएको छ क्या कन्भर्जन रेसियो भनेर है। भनेको सिन्स मैले यहाँ ल्याङ्ग्वेज चाहिँ लेखाइदिएँ, ओके, सिन्स बोन्ड होल्डर भनेर लेख, सिन्स बोन्ड होल्डर भनेर लेख, bond holder can convert भनेर लेख है, can convert भनेर अलिकति मिलाउन है, can convert their bond है, can convert their bond into 20 shares भनेर लेख। माथि यसरी नै ल्याङ्ग्वेज दिएको छ क्या, आज एउटा बोन्ड हुनेले 20वटा सेयर्समा कन्भर्ट गर्न मिल्छ भनेर इन्टु 20 सेयर्स भनेर लेख, 20 shares, conversion ratio is 20 भनेर लेख, conversion ratio is 20 shares भनेर लेखिराख्ने। यो गिभन इन्फर्मेसनमै छ क्या, यसलाई क्यालकुलेसन गरेर सो गरिराख्नु पर्दैन, जस्ट ओन्ली ल्याङ्ग्वेज चाहिँ लेखिदिने। बोन्ड होल्डरसँग आज एउटा बोन्ड छ भने उसले फ्युचरमा गएर 20वटा सेयर्समा कन्भर्ट गर्न मिल्छ, हो त्यसलाई नै हामी कतिवटा सेयर्समा कन्भर्ट गर्न मिल्छ, that is known as conversion ratio. त्यही कुरालाई ल्याङ्ग्वेजमा लेखिदिने, क्यालकुलेसन भइहाल्यो अर एन्सर आइहाल्यो। अनि अर्को डी नम्बरमा हेर त क्वेसनले के भन्दैछ, what is the conversion value of this issue भनेर सोधिरहेको छ। कन्भर्जन भ्यालु सोधेको हो क्या, कन्भर्जन भ्यालु भनेको सी है। त्यसो भए यहाँनिर लेखिराख भ्यालु अफ कन्भर्जन भनेर लेख अर कन्भर्जन भ्यालु भनेर लेखिराख, यहाँनिर भ्यालु अफ कन्भर्जन भनेर लेख। अनि यसलाई डिनोट गर्दाखेरि सिटीले डिनोट गर्थ्यो। अब कहिलेको भ्यालु भनेर क्वेसनले केही पनि क्ल्यारिफाई गरेको छैन भने that is C zero, C zero is equal to P zero multiply यहाँनिर सिआर भनेर लेख। ल क्यालकुलेसन हुन्छ। हेर त माथि पी जिरो भनेर क्वेसनले कति प्रोभाइड गरेको छ, I think 35 something यस्तै प्रोभाइड गरेको छ भन्ने लाग्छ। गिभन इन्फर्मेसन हेर न ल, 35 अनि मल्टिप्लाई कन्भर्जन रेसियो भनेको 20 भनेर छ। ल C zero is equal to rupees 700, 35 to जा 700 भनेर क्यालकुलेसन भइहाल्यो है। यो पनि भयो। अब ई नम्बरको क्वेसनमा हेर, what is its conversion parity भनेर क्वेसनले सोधिरहेको छ है। कन्भर्जन प्यारिटीको लागि चाहिँ अब यहाँनिर यो चाहिँ हामीले आजसम्म डिस्कस गरेको छैनौँ है, कन्भर्जन प्यारिटी के हो भनेर। यो भनेको market price of convertible bond अनि डिभाइडेड बाई कन्भर्जन रेसियो गरेर कन्भर्जन प्यारिटी क्यालकुलेसन हुन्छ। यो एउटा फर्मुला चाहिँ सम्झिराख्ने है। कन्भर्जन प्यारिटी भन्नुको मतलब market price of convertible bond है। त्यहाँ माथि क्वेसनले दिएको थियो market price of convertible bond कति हुन्छ भनेर, अनि डिभाइडेड बाई कन्भर्जन रेसियो गर्ने, त्योबाट कन्भर्जन प्यारिटी प्राइस भनेर क्यालकुलेसन हुन्छ। अरू केही पनि होइन क्या। माथि तिमीले कन्भर्जन प्राइस क्यालकुलेसन गर्दाखेरि के गर्थ्यौ? Value of a convertible divided by conversion ratio भनेर गर्थ्यौ। अहिले चाहिँ त्यो प्यारिटी प्राइस सोधिरहेको हो क्या, कन्भर्जन प्यारिटी प्राइस है। कन्भर्जन प्राइस मात्र होइन, त्यहाँनिर प्यारिटी आइरहेको छ भने त्यसको केसमा चाहिँ हामीले के गर्नुपर्छ? Value of a convertible use गरेर हुँदैन, आजको market value of a convertible कति छ हो त्यसको बेसिसमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो एउटा चाहिँ अलिकति नयाँ कुरा आयो, नयाँ कुरा आइरहेको छ भने त्यसलाई हाइलाइट गरेर लेख्ने है, के भने अर्कै पेनले लेख, के भने हाइलाइटर छ भने हाइलाइटरले सो गरिराख्ने। ल यहाँनिर कन्भर्जन प्यारिटी प्राइस भनेर सोधिरहेको छ, कन्भर्जन प्यारिटी प्राइस भनेर लेख is equal to market price of convertible bond भनेर लेख। मैले त्यसलाई एमपी लेखिदिएँ ल, एमपी अफ कन्भर्टिबल बोन्ड भनेर लेख। कन्भर्टिबल बोन्डको मार्केट प्राइस क्वेसनले माथि दिएको थियो हेर त, V0 भनेर 800 रुपिस भनेर दिएको छ क्या, हामीले गिभन इन्फर्मेसनमै लेखेको हो। अनि डिभाइडेड बाई कन्भर्जन रेसियो भनेर लेखिरहेको, ल डिभाइडेड बाई कन्भर्जन रेसियो, यो भनेको market price of a convertible bond that is B0 or V0 है, 800 दिएको छ अनि डिभाइडेड बाई कन्भर्जन रेसियो भनेको 20 छ, is equal to rupees of 40 भनेर क्यालकुलेसन हुन्छ। यसलाई चाहिँ हामी कन्भर्जन प्यारिटी प्राइस भनेर भन्ने हो। ल यो क्वेसन पनि भयो। अनि अर्को एफ नम्बरको क्वेसनमा हेर त, क्वेसनले के भन्दैछ, एकैछिन है मैले माथि स्क्रोल गरेँ, क्वेसन त हेर्नु पऱ्यो एकैछिन। ओके, एफ नम्बरमा हेर, what is the initial conversion premium in rupees and as a percentage भनेर सोधिरहेको छ। ल इनिसियल कन्भर्जन प्रिमियम क्यालकुलेसन गर्नको लागि सोधेको रहेछ है। Initial conversion premium is equal to CP minus P0 divided by P0 भनेर गर्छौ, यो त सजिलो छ है। यहाँनिर लेखिरहेको इनिसियल कन्भर्जन प्रिमियम क्यालकुलेसन गर भनेर सोध्दैछ, इनिसियल कन्भर्जन प्रिमियम भनेर सोधेको छ है। इनिसियल कन्भर्जन प्रिमियम रुपिजमा पनि क्यालकुलेसन गर भनेको छ, पर्सेन्टेजमा पनि क्यालकुलेसन गर भनेको छ। रुपिजमा क्यालकुलेसन गर्नुपर्ने छ भने सिपी माइनस P0 भनेर गरेर क्यालकुलेसन हुन्छ। हेर त सिपी भनेको तिमीले माथि नै क्यालकुलेसन गरिसकेका छौ है, that is I think 50 calculation गरेका छौ भन्ने लाग्छ। 50 माइनस P0 भनेको हेर गिभन इन्फर्मेसनमा 35 भनेर दिएको छ। ल यो गर्दाखेरि 50 माइनस 35 भनेर गरेर रुपिज 15 भनेर क्यालकुलेसन हुन्छ, रुपिज 15 भनेर लेखिदिने। अनि फेरि अब त्यही प्रिमियम छ, पर्सेन्टेजमा क्यालकुलेसन गर भनेर सोध्दैछ। इनिसियल कन्भर्जन प्रिमियम है, प्रिमियम इन पर्सेन्टेज भनेर लेख, पर्सेन्टेजमा क्यालकुलेसन गर्नुपर्ने छ भने that is CP minus P0 अनि डिभाइडेड बाई P0 गरेर क्यालकुलेसन गर्ने। सिपी माइनस P0 माथि नै क्यालकुलेसन गरिसकेको that is 15 अनि डिभाइडेड बाई P0 भनेको 35। ल 15 डिभाइडेड बाई 35 भनेर गरिदियो। यो गर्दाखेरि कति आउँछ, 0.4286 आउने रहेछ। ल लेखिदियो, त्यो भनेको 42.86% भनेर क्यालकुलेसन भयो है। एफ नम्बरको काम पनि भयो। अब त्यसपछि अर्कोमा जी नम्बरको क्वेसनले के भन्दैछ है त, यहाँ हेर त जी नम्बरमा what is the approximate yield to maturity of the convertible bond भनेर सोधिरहेको छ। एप्रोक्सिमेट यिल्ड क्यालकुलेसन गर भनेको, अब यस्तो फर्मुला चाहिँ हामीले लेखेका छैनौँ है, एप्रोक्सिमेट यिल्ड क्यालकुलेसन गर्ने यो काम चाहिँ हामीले गरेका छैनौँ। बट तिमीले कहीँ कतै बोन्ड भ्यालुएसन पढेको हो भने एप्रोक्सिमेट यिल्ड क्यालकुलेसन गर्ने पार्ट डिस्कस गरेको छौ ए, गरेको छैनौ भने अब यहीँबाट सम्झिने। Approximate yield is equal to, हेर त कन्भर्टिबल बोन्डको एप्रोक्सिमेट यिल्ड क्यालकुलेसन गर भने त हो नि। एप्रोक्सिमेट यिल्डको लागि यहाँनिर फर्मुला लेखिराख, एप्रोक्स वाइटिएम अर एप्रोक्स यिल्ड, यो त गरेको छ नि। एप्रोक्सिमेट वाइटिएम क्यालकुलेसन गर्ने, ट्रायल एन्ड इरर गर्ने, इन्टरपोलेसन गर्नुपर्छ बोन्डको केडी क्यालकुलेसन गर्दा भन्नेवाला पार्ट त गरेको हो त। अनि त्यही फर्मुला युज गर्ने त हो है। Approximate yield is equal to I अनि प्लस एम माइनस V0 भनेर गर्ने हो, अनि यसलाई डिभाइडेड बाई एन, यसको whole divided by M plus 2 multiply V0 अनि डिभाइडेड बाई 3 भनेर लेखिराख। ल यति गरिसकेपछि यहाँबाट एप्रोक्सिमेट यिल्ड भनेर क्यालकुलेसन हुन्छ। एप्रोक्सिमेट वाइटिएम क्यालकुलेसन गर्ने हो क्या। आई भनेको माथि नै क्यालकुलेसन गरेका छौ ए नम्बरमा 60, हेर एम भनेको 1000 भनेर छ, माइनस V0 भनेको माथि नै क्वेसनले प्रोभाइड गरेको 800 अनि डिभाइडेड बाई एन भनेको 20 इयर्स भनेर दिएको छ, that is the maturity. अनि यसलाई होल डिभाइडेड बाई एम भनेको 1000लाई लगेर पोस्ट गर अनि 2 मल्टिप्लाई V0 भनेको 2 मल्टिप्लाई 800 भनेर गर्ने हो अनि डिभाइडेड बाई 3 को जस्ताको त्यस्तै यहाँनिर डिभाइडेड बाई ल 3 भनेर गरिदियो। योबाट एप्रोक्सिमेट यिल्ड भनेर क्यालकुलेसन हुन्छ है। केही पनि गाह्रो होइन क्या, फर्मुला चाहिँ अलिकति नयाँ हो, नयाँ पनि के भन्ने, यो सेकेन्ड सेमेस्टरमा बोन्ड भ्यालुएसन पढे हो त, बोन्ड भ्यालुएसनकै त्यो एप्रोक्सिमेट यिल्ड क्यालकुलेसन गर्ने फर्मुलामा लगेर भ्यालु पोस्ट गरिदिने। अब त्यसो भए यस नम्बरको क्वेसन हेर। यस नम्बरको क्वेसनले के भन्दैछ है? If comparably rated non convertible bonds sell to yield 8% भनेको मतलब नन कन्भर्टिबल बोन्ड हो भने चाहिँ त्यसलाई सेल गर्दाखेरि 8% यिल्डमा सेल गरिरहेको छ। त्यो भनेको मतलब केडी दिइरहेको हो क्या है। यिल्ड भनेको बोन्डको केसमा केडी हो क्या। KD is equal to 8%. What is the investment value of the convertible भनेर सोधिरहेको छ। त्यो भनेको मतलब यो investment value of non convertible हो है। Investment value of non convertible भनेर सोधिरहेको छ। त्यहाँनिर अगाडि नन भनेर लेखिदिइराख्नु यो बुक छ भने चाहिँ है। अब if non convertible बोन्डको यिल्ड 8% हुने हो भने है, त्यसमा चाहिँ लगेर तिमीले कति रुपिज इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यसको इन्भेस्टमेन्ट भ्यालु चाहिँ कति रुपिज हुन्छ, क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेछ। That is a V0 calculation गर अर B0 calculation गर भनेर सोधिरहेको। I multiply PVI of KDN plus M multiply PVI of KDN भनेर गर्ने, केडीको ठाउँमा 8% लेख्ने, त्यति हो। भनेको मतलब त्यही B0 calculation गर भने हो क्या। If non convertible bond हुन्थ्यो भने चाहिँ त्यसको भ्यालु कति रुपिज हुन्छ, तिमीले लगेर त्यसमा कति रुपिज इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर सोधिरहेको। इन्भेस्टमेन्ट गर्ने भ्यालु भनेको B0 or V0 हो क्या हो, त्यही भ्यालु क्यालकुलेसन गर्ने हो। त्यसको लागि क्यालकुलेसन गर्थ्यौ। अब के गाह्रो भयो त्यसमा है? यहाँनिर लेखिरहेको यस नम्बरमा if KD is equal to, पहिला सुरु यो इफ लेखिरहेको, if KD भनेर लेख, if KD is equal to 8%। अब KD is equal to 8% हुने हो भने चाहिँ यहाँनिर है इन्भेस्टमेन्ट भ्यालु कति हुन्छ भनेर सोध्दैछ। B0 or V0 जे लेखे पनि हुन्छ है, B0 or V0। हामीले यो च्याप्टरको लागि चाहिँ B0 लेख्थ्यौँ, त्यही भएर B0 लेख्दाखेरि बेटर। अब यसको लागि V0 is equal to तिमीलाई थाहा छ क्या, I multiply यहाँनिर 1 minus 1 divided by अनि 1 plus KD to the power n भनेर गर्नु पर्यो, अनि यसलाई होल डिभाइडेड बाई केडी भनेर गरिदिने है। अनि फेरि अर्कोमा यम अनि multiply 1 divided by 1 plus KD भनेर लेखिराख, 1 प्लस केडी अनि टु the power an भनेर गरिदियो। ल, यसलाई सल्भ गर्ने, यो सोल्युसन गर्न आउँछ भन्ने लाग्छ। एकचोटि टेबल हेरेर क्यालकुलेसन गरिदिए पनि हुन्छ, यसमा लगेर भ्यालु पोस्ट गरिदिए पनि हुन्छ। आईको ठाउँमा 60 रुपिज है, केडीको ठाउँमा 8% अर 0.08, एनको ठाउँमा 20 इयर्स लगेर पोस्ट गर्ने। ओके, एम त थाहा छँदैछ पावर भ्यालु, केडीको ठाउँमा अगेन 8% लगेर पोस्ट गर्ने हो एन्ड एनको ठाउँमा 20 इयर्स लगेर पोस्ट गर एन्ड then calculation गर्ने। ल, यो सम्मको क्वेसन चाहिँ यसो हेरेर आउनु र त्यहाँनिर माथि त्यो 10 नम्बरको क्वेसन चाहिँ अहिले नगर। I think 11 नम्बरको क्वेसनको लास्टको है, त्यसमा पनि इपिएस क्यालकुलेसन गर्नुको लागि सोधेको छ भन्ने लाग्छ। त्यो क्वेसन आएन भने म यहाँ आएर गरौँला, बट हिजो मैले छोडिदिएको क्वेसन र आज पनि बिचमा जति क्वेसन मैले डिसमिस गरिदिएको छु नि अरू स्किप गरिदिएको छु, त्यो क्वेसनहरू चाहिँ तिम्रो भागको हो है। त्यही भएर अलिकति प्र्याक्टिस गर्नु र म फेरि भोलि आएर फेरि अर्को टाइपको क्वेसन डिस्कस गरौँला। अझै 2 दिन जति लाग्छ है, अनि त्यसपछि लगभग बुकको क्वेसनहरू चाहिँ सकिन्छ है। ल, यहाँसम्म केही छ भने बनाऊँ, होइन भने आजलाई यति गरौँ।